आँखाले खोजेको तिमीलाई घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो, म ढिला जन्मेछु।
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका गीतहरू।
थाहा हुन्न कुन झिल्केले जालमा फसाउँछ, मेरिना जस्तै केटी देखेपछि मुखै रसाउँछ, मुखै रसाउँछ।
तीनजना बाल कलाकार त भनिन्छ, तर चाहिँ पर्फर्मेन्सको हिसाबमा बाल कलाकार जस्तो त लाग्दैन। उहाँले ठुल्ठुला गायक गायिकालाई मार खुवाउनुहुन्छ। म कुरा गरिरहेको छु मनिष लिम्बु, माङगेना लिम्बु र केहर सिंह लिम्बुको। अब तिनैजनाको चाहिँ संयुक्त प्रस्तुति अबको क्रममा। Please welcome Manish, Mangena and Kehar Singh.
नमस्कार।
सेवारो, नमस्ते।
औ मुनि मात्रै देख्छु त, माथि त छैन त।
त्यही त, माथि त मान्छे नै हुनुहुन्न त, तल मात्र हो।
भूतहरू हुनुहुन्छ कि क्या हो माथि चाहिँ? सेवारो है यता माथि पनि भन्दा भन्दा कस्तो सुनिन्छ।
सबैजना यहाँ कुर्सीहरूलाई पनि सेवारो, अनि यहाँ क्यामेराम्यानलाई पनि सेवारो भन्न चाहन्छु।
Hello, check check.
अब चाहिँ अलिकति हामी चाहिँ पहिला चाहिँ अलि हामी राष्ट्रगान गाउन चाहन्छौँ। सुन्नुहुन्छ कि नसुन्ने?
त्यो गाना चाहिँ अब
पछाडिकोहरूले पनि सुन्ने?
ए।
सबैजनाले प्लिज उठेर नाच्न सक्नुहुन्छ। बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको चित्र।
मेरो राष्ट्र मनोहर।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
पुरानो गीत रहेछ हैन? अब नारायण गोपालको उमेरको रहेछ यो त। अब
अलिअलि
मैले भर्खरै यहाँनिर यसो गीत गाउँदै हेरेको के यस्तो मेरो स्पेलिङ नै मिलाइ परेन रहेछ।
हाम्रो टाइम नभएको कारणले हामी अलिकति प्र्याक्टिस यो चाहिँ गर्न पाएन,
मेरो स्पेलिङ के यार भएको रहेछ।
त्यही पनि स्वीकार दिनु होला है त।
हुन्छ, अब तपाईहरुलाई हामी एकछिनमा एकदमै खतरा खतरा माङगेनाको त त्यसै नै खतरा।
अनि फेरि हामी फेरि एकछिनमा आउनेछौँ।
हजुर हुन्छ, एकछिनमा आउँछौँ, हुन्छ।
Okay, thank you.
हुन्छ।
म भनौँला भनेको उसले आफै भनिसक्यो, केहर सिंह एकदम छाटिएको छ होइन। भोलिको दिनमा कस्तो होला त यो बालक? त्यही त एकछिनपछि आउँछन् भन्नु आँटेको थिएँ, उसले आफै भनिसक्यो। Anyways, give a huge round of applause. हामीले यो तिनैजना भर्सटाइल गायक गायिका नानीहरूलाई म त स्टार किड्स पो भन्छु अझ, उहाँहरूलाई एकैसाथ एउटै स्टेजमा तिनैजनालाई देखाउने हाम्रो प्रयत्न थियो र अब क्रमिक रूपमा एकाएक पनि उहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ। यदि तपाईँलाई उहाँको प्रस्तुति देखेर चाहिँ नि लाइसी दिउँ दिउँ लाग्छ भनेदेखि त्यसको लागि पनि तपाईँले रेडी गर्नुहोला, बट आफ्टर the so है त। उयो चाहिँ ढोकाको पछाडि दिँदा हुन्छ, आशीर्वाद, टोकन अफ लभ जे भने पनि तपाईँले इच्छुक हुनुहुन्छ भने त्यसको नि व्यवस्था छ। अबको प्रस्तुति मनिष लिम्बुको रहेको छ। अब मनिष लिम्बुको प्रस्तुतिभन्दा अगाडि चाहिँ नि तपाईँलाई चाहिँ उहाँको बारेमा कतिलाई थाहा होला, कतिलाई थाहा नहोला त, त्यसकारण म उहाँको चाहिँ इन्फर्मेसन सठिक म दिन चाहन्छु। 50 भन्दा बढी गीतहरूमा उहाँले आफ्नो आवाज दिइसक्नु भएको छ। हे आमा मेरो देश भन्ने गाना, मेरो देश भन्ने भिडियो त मैले नै बनाउने मौका पाएको थिएँ। यो पनि उहाँको चर्चित गीतमा पर्ने रहेछ। ढिला जन्मेछु र चाहिँ हे आमा मेरो देश, यो तिनवटा गीत उहाँले मलाई दिनुभएको छ, जो चाहिँ उहाँको चाहिँ टप लिस्टमा पर्दछ। तर मैले भनिसकेको छु 50वटा जति उहाँले गाइसक्नु भएको छ। जन्म भन्दा पनि डाइरेक्ट भनौँ हामी 11 वर्षको उहाँ ड्याड हुनुहुन्छ माखिम लिम्बु माखिम र मम चाहिँ उहाँ लावती हुनुहुँदो रहेछ एन्ड he belong to Panchthar. अबको प्रस्तुति मनिष लिम्बु भाइको।
गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पो त म छु यहाँ, तिमी थियौ र पो त म छु यहाँ, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। सेवारो सन्चै हुनुहुन्छ? नाच्ने हुने होइन त? नाच्नु त हुने भन्दै हुनुहुन्छ, अब चेयरहरू छ, लड्ला कि अलिकति होसियार भएर है त। ओके, यसै गरी हामीसँग धेरै टाइम पनि छैन भन्नुभएको छ। सबैभन्दा पहिला चाहिँ म म्युजिकमै लाग्छु। यस गीतको शब्द सङ्गीत चाहिँ हाम्रो शब्द चाहिँ हाम्रो कल्पना आङबुङ दिदीको र सङ्गीत चाहिँ हाम्रो तर्फ दाइको रहेको छ। भोकल चाहिँ मेलिना दिदी र मेरो। प्लिज सुनिदिनु होला। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा।
हाम्रो केहर सिंह थेगुवा लिम्बु र उहाँ त तेह्रथुमको हुनुहुन्छ र चाहिँ ड्याड थेगुवा ओभियसली हुने भइहाल्यो। उहाँको मम चाहिँ ओख्राबु आङखेवा हुनुहुन्छ र उहाँहरू सुधाब छत्थरबाट, मम चाहिँ सुधाब छत्थरबाट हुनुहुँदो रहेछ। 13 वर्षको ठिटो र गायकीको साथसाथै विभिन्न कमेडियन पनि गर्न माहिर, गायक कम लाग्ने नायक ज्यादा लाग्ने।
नमस्ते सबैजनालाई है त, नमस्ते। म बाल गायक केहर सिंह थेकुवा लिम्बु। आज चाहिँ म यहाँनिर एउटा गीत गाउन गइरहेको छु, किनकि होइन अब एउटा गीत छ, त्यो चाहिँ सेन्टिमेन्टल, अनि म त्यहाँबाट तपाईँहरूलाई उफार्ने खालको गीत गाउन चाहन्छु। मैले किन छिटो बोलेको भन्दाखेरि समयलाई मध्यनजर गर्दै।
र पहिला चाहिँ मेरो गीतको बोल रहेको छ सधैँ सधैँ आइरहन्छ भन्ने गीतको बोल रहेको छ। ठिक छ, यत्तिकै छोडिदिनुहोस् हजुर। यो गीत चाहिँ मैले the voice of Nepal होइन यान्की दिदीको हेरे। धन्यवाद, धेरै धेरै धन्यवाद। अबहरू यो नापेके थोपेके के बाबेते के बाबेते भनेर ऱ्याप हान्नु पनि मिल्थ्यो। अब सपना मेरो तिमीलाई नपाउने, तर सधैँ आइरहन्छ तिम्रो यादहरू।
र अबको प्रस्तुति भनेको माङगेनाको पालो आएको छ र माङगेनालाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा फटाफट निम्त्याउँछु।
Thank you.
प्रेजेन्टिङ माङगेना लिम्बु।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि। नमस्ते सेवारो सबैजनालाई। अब मलाई चिन्नुहुन्छ कि हुन्न त्यही पनि म मेरो परिचय दिन चाहन्छु। It's me, सबैजनालाई it's me little singer माङगेना लिम्बु। अनि नमस्ते सेवारो केरेको आदाङबा आदाङमासे इङ्गा माङगेना लिम्बु है। आयो आन आन्दैन भात आदाङबा सपुगेन होप्सँग आबे लना लना लह। अनि याक्थुम्बा पापमा भेल थे पापमा सुत्केरी तमा हमदम्बा पापमा भेल आमदम्बा एकेल निचे मेबा त्याङ निवा मेथा मेबा पापमा भेलाङ छुच्चा पोङबा अखेचक मारो खेचक मारो पातुम्बा ओवा फुलेन्दे फुपु हेनेक दाम्रो आज नाना पेगा हुन्छि थिम सानो हुन्छि किने माबे कान याक्थुम्बा चिताङसिरा। कस्तो लाग्यो हो? सन्चै हुनुहुन्छ त अनि कराउनको लागि? खोइ त अनि कराउनु भएको। सन्चै हुनुहुन्छ? हाम्रो अलिकति टाइम नभएको कारण म यो गीतको साथसाथै सोमाङ तेम्बेज्यूले गर्नुभएको छ। सबैजना प्लिज नाचेर भए पनि तालीले भए पनि के भन्छ होइन, त्यो चाहिँ सबैजनालाई भनेर के अब लिम्बू वान पर्यो।
धन्यवाद।
नोगेन सबैजनालाई हाम्रो बसेर ताली बजाइदिनु भएकोमा thank you ताली वादकज्यूहरू।
मैले पनि आग्रह गरेँ जोरदार ताली माङगेनाको लागि। र उहाँको माङगेना कुरुम्बाङ मम, उहाँको मम्मी चाहिँ जलजलेबाट हुनुहुँदो रहेछ, सिङ्गक हुनुहुन्छ, अनि माङगेना चाहिँ पाँचथर आङसङबाट हो। Ladies and gentlemen, one more time माङगेनालाई जोरदार ताली।